सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र गृहमन्त्री राम बहादुर थापा बादलजीले एउटा सानो भिडियो पोस्ट गर्न खोजिरहेको छु। सन्दर्भ चाहिँ अस्ति शुक्रबारका दिन वसुन्धरामा व्यवसाय गर्दै गरेका हरिराम यादवलाई चाहिँ बेलुका 9 बजेतिर केही समूहहरूले चाहिँ मधेसी धोती इन्डियन भन्दै रडले उहाँको टाउको फुटाएको छ र उहाँलाई चाहिँ हस्पिटल मा चाहिँ केही व्यक्तिहरूले पुर्याइदिएको छ र उहाँको ज्यान बल्ल बल्ल बाँचिएको छ। मैले प्रधानमन्त्रीजी र गृहमन्त्री दुवैजनालाई चाहिँ हामीले के अपिल गर्न चाहन्छु भने आखिर मधेसमाथि चाहिँ फेरि किन विभेद? मधेसीहरू काठमाडौँमा चाहिँ आएर आफ्नो व्यापार बिजनेस गर्छ, आफ्नो काम गर्छन्। उनीहरू कहाँबाट आएको हुन्? उनीहरू इन्डियाको त पक्कै होइन, उहाँहरू मधेसको हो। उहाँहरू मधेसबाट आउनुभएको छ, उहाँ तराईबाट आउनुभएको छ। महोत्तरी भनेको कहाँ छ? इन्डियामा छ र? तपाईँहरू आफै इन्डियनको दलाल गर्ने, आफै इन्डियनको चाकरी गर्ने अनि हामीलाई चाहिँ मधेसी बिहारी धोती भनेर भन्ने, त्यसरी भन्न पाइन्छ र प्रधानमन्त्रीजी तपाईँले गर्न के खोजेको? तपाईँकी यस्ता गुन्डाहरूलाई चाहिँ तत्काल तपाईँले कानुनी कारवाही चाहिँ गर्नुपर्छ, तत्काल उनीहरूलाई चाहिँ तपाईँको कानुनीको दायराभित्र ल्याउनुपर्छ। हामी मधेसी समुदायको ध्यान केन्द्रित भएको छ कि यस्ता अपराधी गतिविधि गर्नेलाई सरकारले जुन छुट दिइरहेछ त्यो छुट दिनु हुँदैन। यस्ता पहाडी र मधेसी बिचको आन्तरिक एकतालाई चाहिँ हामीले मजबुत गर्नुपर्छ। हामीले पहाडी र मधेसी बिचको दूरीलाई घटाउनुपर्छ। हामीले चाहिँ पहाडी र मधेसी बिचको खाडललाई पुर्ने अभियानमा हामी छौँ। हामी विगत 10 वर्ष 12 वर्षदेखि यस्ता अभियानमा काम गर्दै आइरहेको छु। यस्ता उछलङ्गर काम गर्ने, यो मधेसी धोती भनेर चाहिँ जुन अपराधी गतिविधि गर्ने जोसुकै होस् त्यसलाई तत्काल कानुनी कारवाही हुनुपर्छ, त्यसलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ। तत्काल कारवाही यदि भएन भने यहाँबाट चाहिँ धेरै ठुलो किसिमका धनजनको क्षति हुने सम्भावना हुन्छ। जो विगतको समय मधेस आन्दोलनको समयमा भएको थियो त्यस्तो घटनाहरू नदोहोरियोस्, त्यस्तो खालको चाहिँ नहोस्। जो विगतको समय त्रिभुवन विश्वविद्यालयमा एकजना मेहता थरका विद्यार्थीलाई दिउँसै जङ्गलमा मारेर फालेको थियो, यो कुरा चाहिँ याद गर्न चाहन्छु। त्यति बेला विश्वविद्यालयलाई हामी नेपाल का विद्यार्थी सङ्गठनका नेताहरू, हामी नेपालका केही विद्यार्थी मधेसी युवाहरू चाहिँ विश्वविद्यालयलाई बन्द गरेर यो सरकारलाई हामीले झुकाएको थियौँ। त्यसैले म केपी शर्मा ओली र गृहमन्त्री हामी दुवैलाई र प्रचण्डजीलाई पनि हामी भन्न चाहन्छौँ कि मधेसको जनताले तपाईँलाई भोट दिएर जिताएको छ। आज मधेसी युवाहरूमाथि जुन सङ्घात्मक आक्रमण भएको छ, जुन मधेसी नेपाली युवाहरूलाई जुन बिहारी र धोती इन्डियन भनेर जुन हेपिएको छ, त्यसको चाहिँ घोर भर्सना गर्छु र तत्काल कानुनी कारवाहीमा चाहिँ ल्याउनुहुन्छ। तत्काल उहाँलाई चाहिँ कानुनी कारवाहीमा ल्याएर तत्काल चाँडोभन्दा चाँडो कारवाही गर्नुको लागि हामी अनुरोध गर्दछौँ। र हामी मधेसीहरू बिहारी होइन, हामी धोती लगाउँछौँ, त्यो हाम्रो संस्कार हो, तर हामी बिहारी होइन, हामी नेपाली हो, हामी मधेसमा बस्ने नेपाली हो। हाम्रो लडाइँ कसैसँग छैन। हामीले चाहिँ पहाडी र मधेसी बिचको आन्तरिक एकता गरेर देशलाई बलियो पार्ने काम हामीले गरेको छौँ। हामीले बोर्डरमा थुप्रै लडाइँहरू लडेको छौँ। यो इतिहास देखिन्छ कि राष्ट्रियता कोसँग छ। त्यसैले यस्ता उछलङ्गर तत्त्वहरू, यस्ता अपराधी गतिविधिहरू, पहाडी र मधेसी बिचमा विभेद ल्याउने यस्ता किसिमका गैर जिम्मेवारहरूलाई तत्काल कानुनी कारवाही गरिकन कानुनी कारवाही गरी तत्काल कडा कारवाही गरोस्। उहाँको परिवारजन हरिराम यादवको परिवारजनको गुनासो छ कि म मधेसी भएकै कारणले गर्दाखेरि प्रहरी प्रशासनले सुनवाई गरेको छैन। त्यसैले म केपी शर्मा ओलीजीलाई, तत्काल यो देशको प्रधानमन्त्री र गृहमन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याओस्, कानुनी कारवाही होस् भनेर चाहिँ म अपिल गर्न चाहन्छु। त्यसैले म तत्काल नेपाल विद्यार्थी सङ्घको निवर्तमान महामन्त्रीको हैसियतमा पनि मधेसीहरूको रक्षा गर्ने, मधेसी युवाहरूको चाहिँ रक्षा गर्ने जो मेरो जिम्मेवारी छ, मधेसी जनताको रक्षा गर्ने जो मेरो जिम्मेवारी छ, त्यो जिम्मेवारीको दायरामा बसेर म प्रधानमन्त्री र गृहमन्त्री दुवैलाई अपिल गरेको, यदि यो समयमा यस्ता घटनाहरूलाई चाहिँ हामीले चाहिँ समयमा चाहिँ समाधान गर्न सकेन, यसबाट जुन विकराल अवस्था जुन आउँछ यसको दोषी स्वयं यो देशका राज्य हुन्छ, प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ। तथापि मैले चेतावनी दिन चाहन्छु प्रधानमन्त्री सहितका यो राज्य सञ्चालन गर्नेहरू, प्रहरी प्रशासनहरूलाई तत्काल चाँडोभन्दा चाँडो कारवाही होस्। मधेसी इन्डियन धोती भनेर जिस्काउनेलाई पनि एउटा कानुनीको दायरामा ल्याएर मधेसीलाई चाहिँ विश्वास दिलाउने खालको एउटा वातावरण तयार होस्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्कार।